म्याग्दीमा आर्थिक वर्ष 2074-75 मा निर्माण भएका 8वटा सिंचाई आयोजना मार्फत 150 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई सुविधा विस्तार भएको छ। यो सँगै 2900 घरधुरी किसान परिवार लाभान्वित भएका छन्। सिंचाई विकास सब डिभिजन कार्यालय बेनीका अनुसार 2,76,54,282 रुपैयाँको लागतमा निर्माण भएको आयोजनाबाट 168 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुगेको छ।
पुराना योजनाहरू लगभग सम्पन्न भएका छन् सबै नै र नयाँ योजनाहरू पाइपलाइनमा रहेका छन् र नयाँ पनि विशेष गरी 12-14वटा योजनाहरू चाहिँ हामीले डिटेल फिजिबिलिटी स्टडी अध्ययन गर्न सफल रह्यौँ र ती आगामी कार्यक्रममा पाइपलाइनका रूपमा रहनेछन् भने विगतका क्रोनिक योजनाहरू जुन सम्पन्न नभएका योजनाहरू चाहिँ सफलतापूर्वक रूपमा सम्पन्न भएको।
मङ्गला गाउँपालिका 5 पिपलबोट र सेराफाटामा 45 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले आर्थिक वर्ष 2073-74 देखि निर्माण सुरु भएको पिपलबोट सेरफाट सिंचाई आयोजनाको काम समेत 80% सकिएको छ। 68,85,722 रुपैयाँमा ठेक्का सम्झौता भएको आयोजना यसै वर्ष सम्पन्न गर्ने लक्ष्य छ। 39,33,472 रुपैयाँको लागतमा मालेका गाउँपालिका 6 मा निर्माण भएको दुखुबेसी सिंचाई योजनाबाट 78 घरधुरीको 25 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। नहरमा पर्याप्त र नियमित पानी आउन थालेपछि बाह्रै मासा खेती हुन थालेको कृषकहरू बताउँछन्।
पानी पनि आउनु थियो, आउँदैन थियो। यो खेतहरूमा सिम हुन्थ्यो। सम्पन्न भएकोदेखि धेरै फाइदाहरू भएको छ।
मङ्गला गाउँपालिका 2 सिमलचौरमा निर्माण भएको नेवारी खोला सिंचाई आयोजनाबाट 25 हेक्टर, मङ्गला गाउँपालिका 1 कुहुको घट्टे खोला सिंचाई योजनाबाट 15 हेक्टर, बेनी नगरपालिका 5 पुलाचौरको पानी पधेरा सिंचाई योजनाबाट 22 हेक्टर, दादीखेत थकान मुलबारी सिंचाई योजनाबाट 19 हेक्टर, बुनेफाँट सिंचाई योजनाबाट 10 हेक्टर र चनौटे पखुरी सिंचाई योजनाबाट 7 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। आर्थिक वर्ष 2075-76 का लागि 13वटा योजनाको विस्तृत सर्वेक्षण र 4वटा योजनाको मर्मत सम्भार भएको छ।
विभिन्न समय समयमा गएर कस्तो खालको काम भएको छ, क्वान्टिटी कसरी मेन्टेन गरिरहेको छ, क्वालिटी कसरी मेन्टेन गरिरहेको छ, रडको स्पेसिङहरू कस्तो छ, फर्माको सेटलमेन्टहरू कस्तो छ, त्यो हिसाबले चाहिँ हेरेर हामीले चाहिँ उपभोक्तालाई पनि त्यहाँ जानकारी गराएर त्यसरी चाहिँ गर्ने गरेका छौँ।
2,29,706 हेक्टर क्षेत्रफलमा फैलिएको गण्डकी प्रदेश अन्तर्गत 6वटा स्थानीय तह भएको म्याग्दीमा 30,856 हेक्टर खेतीयोग्य जमिन रहेको छ। खेतीका लागि प्रयोग भएको 19,498 हेक्टर क्षेत्रफल जमिनमध्ये 22% मात्र सिंचाई सुविधा उपलब्ध हुँदै आएको छ। नयाँ सिंचाई आयोजना निर्माण, पुराना आयोजनाको मर्मत सम्भार र संरक्षण गर्न सकेमा कृषकहरू खेती किसानी गर्न उत्प्रेरित हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।